सपना देख्न डर नमान, यो हृदयको आवाजलाई रोक्न ठान।
Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel वेस्टीज विजयपथ। वेस्टीज विजयपथमा पुनः तपाईहरु बीचमा प्रश्न लिएर उपस्थित भएको छु। मनोज भट्टराईजीको क्वेसन छ, विवाह भएको 15-16 वर्ष भइसक्यो तर एउटा बचपन हुन सकेको छैन, कृपया कुन कुन सप्लिमेन्ट खानु पर्ला, धेरै डाक्टरसँग सम्पर्क गरिसके हुन्न, के गर्ने होला भन्नुभएको छ। विवाह भएको 15-16 वर्ष भइसक्यो। अब एक त समस्या कसकोमा होला, मतलब बच्चा भइरहेको छैन, यसको मतलब पुरुषमा समस्या छ कि स्त्रीमा समस्या छ? आशा गर्छु यो तपाईले चेक गरेर थाहा पाउनुभयो होला। म यहाँ दुवैजनालाई कमी भएको खण्डमा र दुवैजनाले यदि लिनुभयो भने कुन कुन प्रोडक्ट्सहरू लिने, कति बेला कुन प्रोडक्ट्स लिने, यसको बारेमा अलिकति म डिटेल्समा चर्चा गर्छु, किनकि बाइचान्स यो प्रश्न यो पटक चाँडै नै आइपुगेको छ, नत्र भने कैयौँ पटक पछि हुन्थ्यो, त्यो कारणले ढाकिन्थ्यो। त बाइचान्स यो चाँडै नै यो क्वेसन आएको छ, त्यो कारणले आज यसको म अलिकति डिटेल्समा जवाब दिने कोसिस गर्छु। नम्बर 1 त यदि लेडिजमा केही प्रब्लम छ भने ध्यान राख्नु, शरीरमा कहीँ थाइराइडको समस्या त छैन। यदि थाइराइडको समस्या छ भने प्राय प्राय बच्चा हुनलाई समस्या हुन्छ। त्यस्तै मिन्स टाइममा भएछ कि भएको छैन, यदि टाइममा भइरहेको छैन भने पनि फेरि प्राय प्राय बच्चा हुने सम्भावना कमै हुन्छ। पाठेघरमा कहीँ ट्युमरहरू, गाठागुठी, रसोली यस्तो त केही छैन, यदि त्यस्तो छ भने पनि बच्चा हुनको लागि गाह्रो हुन्छ, किनकि पाठेघरमा र पुरै शरीरमा पनि निरोग शरीरमा मात्र कुनै जीवन निक्लिने सम्भावना हुन्छ। तब शरीर यदि रोगी छ भने त बाँकी बच्चा समस्या नै हुन्छ। बच्चा राम्रो बच्चा यदि बच्चा भयो भने पनि राम्रो बच्चा हुनको लागि अलिकति गाह्रै हुनसक्छ। त यसर्थ त पहिला त लेडिजको केसमा यदि लेडिजमा केही समस्या छ भने पहिला त यो चिज चेक गर्नु, थाइराइड त छैन, थाइराइड सुगर आदि त छैन। यदि यो सबै भएको केसमा अलिकति गाह्रो हुन्छ, पहिला यसलाई कन्ट्रोल गर्नु पर्यो। दोस्रो, पाठेघरमा ट्युमर, टाइममा महिनावारी नहुने यस्तो प्रकारको समस्या त छैन, त्यसलाई पनि चेक गर्नु। सेतो पानी बग्ने समस्याहरू, यस्तो कैयौँ प्रकारका समस्याहरू छ भने पनि बच्चा हुनलाई गाह्रै हुन्छ। हो त्यो कारणले पहिला त पाठेघरलाई त्यो उपयुक्त वातावरण तपाईँले दिनु पर्यो। त्यो पाठेघरमा त्यो उपयुक्त वातावरण बनाउनुको लागि पहिला केही डिटोक्सिफिकेसन अन्तर्गतका प्रोडक्ट्सहरू जसले तपाईँको पाठेघरलाई सफा राखोस्, तपाईँको शरीरमा जुन हार्मोनल डिसब्यालेन्स भइरहेको छ त्यसलाई ब्यालेन्स गरोस्, शरीरमा जे पनि डिसब्यालेन्स छ त्यसलाई ब्यालेन्स गरोस्, यसको लागि तपाईँले केही प्रोडक्ट्सहरू दिनुपर्ने हुन्छ। त त्यसमा अहिले स्टार्टिङमा पहिला मैले फेरि पनि भन्छु, लेडिजमा पाठेघर सम्बन्धी केही समस्याहरू छ, महिनावारी टाइममा भइरहेको छैन, थाइरोइडको समस्या छ, सुगरको समस्या छ, पाठेघरमा केही ट्युमर गाठागुठी आदि छ, त यस्तो केसमा पहिला यसलाई केयर गर्नुपर्छ। यसलाई सफा राख्नको लागि नम्बर 1 त तपाईँले लिनु नोनी। खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका दुई पटक तपाईँले नोनीलाई प्रयोग गर्न सक्नुहुन्छ। नोनीले नम्बर 1 त तपाईँको खानपानमा भएका जति पनि पोषण छ, किनकि जबसम्म तपाईँको शरीर पुष्ट छैन, मतलब बच्चा हुनको लागि जुन प्रकारको वातावरण तपाईँको शरीरमा हुनुपर्ने अथवा जुन प्रकारको पोषण तपाईँको शरीरमा हुनुपर्ने, यदि त्यो छैन भने पहिला त्यसलाई पनि त बनाउनु पर्यो। त्यसलाई ग्रहण गर्नको लागि नोनीलाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। नोनीले के गर्छ? नोनीमा उपलब्ध 09ले तपाईँको खानपानमा भएको जुन पोषण छ त्यो पोषण पनि शरीरभित्र एब्जर्ब हुनको लागि, शरीरभित्र अवशोषण हुनको लागि त्यसले मद्दत गर्छ, शरीरभित्र जाओस् यसको लागि मद्दत गर्छ। हो त्यो कारणले तपाईँले नम्बर 1 त नोनीलाई नै प्रयोग गर्न सक्नुहुन्छ। भने यदि पाठेघरमा अथवा कहीँ पनि कुनै पनि प्रकारको यस्ता गाँठागुठी, ट्युमर आदि आदि बनेको छ भने त्यो ट्युमरलाई, त्यो गाँठागुठीलाई शरीरबाट बाहिर निकाल्नको लागि, हटाउनको लागि, फ्री रेडिकल्सलाई बिल्कुल शरीरबाट बाहिर निकाल्नको लागि पनि नोनीले मद्दत गरेको हुन्छ। यसर्थ तपाईँले नम्बर 1 त अहिले स्टार्टिङमा नोनी प्रयोग गर्नु। त यही चिज पुरुषले पनि लिन सक्नुहुन्छ, ध्यान राख्नु होला। पुरुषमा पनि जाने अनजानेमा जे पनि केही कमी छ त त्यो कमीलाई मानव स्पर्म काउन्ट कमी हुनसक्छ पुरुषमा, त्यस्तै सेक्सुअल पावरमा समस्या हुनसक्छ हैन, त्यो प्रकारको पर्फर्मेन्स नहुन सक्छ हैन। त त्यसको लागि पनि तपाईँले यो पुरुषले पनि लिन सक्नुहुन्छ। लेडिजले पनि, लेडिजले पाठेघरमा कुनै पनि प्रकारको समस्या अथवा शरीरमा जे पनि कुनै पनि प्रकारको ट्युमर, गाँठागुठी आदि छ त्यसको लागि लिने भने पुरुषले आफ्नो यदि स्पर्म काउन्ट आदि आदिमा केही समस्याहरू छ भने अथवा शरीरमा केही न केही कमीको कारणले पुरुषभित्र पनि कमी आएको हुन्छ, यस्तो छ भने तपाईँले पुरुषलाई पनि यो दिन सक्नुहुन्छ। त्यसपछि अर्को लिन सक्नुहुन्छ ग्यानोडर्मा। ग्यानोडर्मा नोनीलाई खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका 2 पटक मैले भनिसकेँ। ग्यानोडर्मालाई खाना खाएपछि बिहान र बेलुका 2 पटक एक एक क्याप्सुल दिनुहोला। यसले के गर्छ, शरीरमा यदि कुनै पनि प्रकारको डिसब्यालेन्स छ त्यसलाई ब्यालेन्स गर्ने काम गर्छ भने अर्को त कुनै पनि प्रकारको यो जुन गाँठागुठी ट्युमर आदि आदि भनेको छु, एन्टी ट्युमर प्रपर्टी ग्यानोडर्मा पनि उपलब्ध हुने भएको कारणले पाठेघरमा त्यस्तो प्रकारको कुनै पनि गाँठागुठी यस्तो छ भने यसलाई पनि हटाउनुको लागि यसले मद्दत गरेको हुन्छ। खाना खाएपछि बिहान बेलुका एक एक क्याप्सुल तपाईँले ग्यानोडर्माको पनि प्रयोग गर्न सक्नुहुन्छ भने अर्को एक एक नर्भस सिस्टमलाई, किनकि यो पुरा प्रोसेस बच्चा हुने जुन प्रोसेसको लागि एक एक नर्भस सिस्टम पनि तपाईँको एक्टिभ हुनु जरुरी छ। त्यसको लागि तपाईँले फ्ल्याक्स ओइललाई पनि दिन सक्नुहुन्छ। बिहान दिउँसो बेलुका 3 पटक फ्ल्याक्स ओइल अथवा ओमेगा 3 युक्त तत्त्व, ओमेगा 3 युक्त चिजहरू तपाईँले लिनुभयो भने पनि बेटर हुन्छ। सो तपाईँले फ्ल्याक्स ओइललाई पनि खाना खाएपछि बिहान दिउँसो बेलुका 3 पटक तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यो 3 प्रोडक्ट्स भयो भने लेडिज जन्य अन्य कुनै समस्याहरू हुन्छ, यो ग्यानोडर्मा त चाहे पुरुषले पनि प्रयोग गर्न सक्नुहुन्छ ग्यानोडर्मा पनि भने फ्ल्याक्स ओइल पनि प्रयोग गर्न सक्नुहुन्छ, बाँकी तपाईँको इच्छा। भने अर्को लेडिजको लागि स्पेसल्ली लेडिज जन्य कुनै पनि प्रकारको समस्याहरू छ जुन अहिले अज्ञात रूपमा छ, त्यस्तो समस्याहरूको लागि पनि तपाईँले फेरि शतावरी म्याक्स पनि प्रयोग गर्न सक्नुहुन्छ। बिहान दिउँसो बेलुका 3 पटक प्रयोग गर्दा हुन्छ। खाना खाएपछि बिहान दिउँसो बेलुका 3 पटक शतावरी म्याक्सलाई पनि प्रयोग गर्न सक्नुहुनेछ। भने अब यति यसलाई तपाईँले कमसेकम 3 देखि 4 महिना कन्टिन्यू गर्नु रेगुलर। यसले ओभरअल तपाईँको शरीरको सफाई भित्र शरीरबाट टक्सिन्सहरू बाहिर निक्लिने, यो बिचमा यदि गर्न सक्नुभयो भने तपाईँले फाइबरलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। फाइबरलाई स्पेसली लेडिजले प्रयोग गर्दा राम्रो, फाइबरलाई प्रयोग गर्नु। दिनमा 1 अथवा 2 पटक एक गिलास सिसाको गिलासमा एक गिलास पानीमा एक चम्चा फाइबरलाई, सानो चम्चाको एक चम्चा फाइबरलाई राम्रोसँग घोलेर फेरि तपाईँले कन्ज्युम गर्न सक्नुहुन्छ। त यसलाई गर्नु 3 देखि 4 महिना। यो कोर्स पुरा भइसकेपछि तपाईँको शरीर जहाँ डिसब्यालेन्स भइरहेको थियो त्यसलाई पनि ब्यालेन्स गर्छ, जहाँ बोसोको मात्रा थप गरे यताउता छ त्यसलाई पनि ब्यालेन्स गरिदिने काम गर्छ, जहाँ हार्मोनल डिसब्यालेन्स छ त्यसलाई पनि ब्यालेन्स गरिदिने काम गर्छ। यति भइसकेपछि तपाईँको पाठेघर उपयुक्त भएको छ, त हर चिजको लागि तपाईँ उपयुक्त हुनुहुन्छ, तयार हुनुहुन्छ। अब त्यसपछि अब जब बच्चा बस्ने प्रक्रिया हुन्छ हो त्यति बेला पनि केही हार्मोनल डिसब्यालेन्स अथवा केही केही भएको हुन्छ, त्यसको लागि फेरि तपाईँले कोलेस्ट्रम लिन सक्नुहुन्छ। अब बाँकी यो 4 महिना 3 देखि 4 महिना प्रयोग गरेको प्रोडक्ट्समध्ये नोनीलाई कन्टिन्यू गर्नु, बाँकीलाई छोडिदिनु, ग्यानोडर्मालाई छोडिदिनु, फाइबरलाई छोडिदिनु, फ्ल्याक्सोइललाई अहिले छोडिदिनु, ठिक छ। त 4 महिनापछि फेरि तपाईँले कोइन्जाइम क्युटेन बिहान बेलुका एक एक क्याप्सुल तपाईँले कोइन्जाइम क्युटेन लिन सक्नुहुन्छ। यदि लेडिजमा स्पर्म काउन्ट कम छ भने उसले पनि यो लिँदा हुन्छ, जेन्ट्सले पनि, ठिक छ। बाँकी लेडिजले त लिनु नै, खाना खाएपछि एक एक क्याप्सुल लिनु, खानासँगै खाना खाएपछि तुरुन्तै लिँदा हुन्छ। भने अर्को कोलेस्ट्रम लिन सक्नुहुन्छ, दिनमा बिहान बेलुका एक एक दिनु, बिस्तार बिस्तारै चाहे त 2 पटक दिनु, 3 3 पनि लिन सक्नुहुन्छ। तपाईँ जति चाँडै रिजल्ट पाउन चाहनुहुन्छ त्यति धेरै पनि लिनु परेन, एक एक दुई दुई तीन तिनसम्म पनि तपाईँले बिहान बेलुका 2 पटक तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। एक एक क्याप्सुल, दुई दुई क्याप्सुल, तीन तीन क्याप्सुल बिहान बेलुका 2 पटक पनि तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। त यो पनि यदि पुरुषमा स्पर्म काउन्ट कम छ त डेफिनेटली पुरुषले पनि लिँदा हुन्छ। त बाँकी स्त्रीमा मात्र समस्या छ भने स्त्रीले मात्र लिँदा हुन्छ। कोलेस्ट्रमलाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। बाँकी शतावरी म्याक्सलाई पनि कन्टिन्यू गर्ने, किनकि कैयौँ प्रकारका स्त्रीजन्य जुन समस्याहरू छ त्यसलाई कन्ट्रोल गर्नको लागि, उसलाई ठिक गर्नको लागि पनि यसले काम गरेको हुन्छ। त सो तपाईँले शतावरी म्याक्सलाई पनि कन्टिन्यू गर्न सक्नुहुन्छ। कोइन्जाइम क्युटेन, शतावरी म्याक्स, नोनीलाई पनि कन्टिन्यू गर्दा भइहाल्छ। अर्को कोलेस्ट्रम। त यो 4 प्रोडक्ट्सलाई अलिकति लामो समयसम्म तपाईँले प्रयोग गर्नुभयो र सेक्सुअल पर्फर्मेन्समा यदि केही समस्या छ, मतलब सही तरिकाले गाह्रो सम्बन्धको लागि समस्या छ भने फेरि तपाईँले पुरुषले LRG9 पनि प्रयोग गर्न सक्नुहुनेछ। त यसरी यो मात्रा मिलाएर पुरा गर्नुभयो भने तपाईँलाई अरू केही विकल्प छैन, यहीँबाट नै हुन्छ। मनभित्र पनि पुरा विश्वास राख्नु, मनभित्र यति कन्फिडेन्स राख्नु कि मलाई अब जे पनि हुनु छ यहीँबाट हुनु छ, र यसलाई तपाईँले यो सम्पूर्ण प्रोडक्ट्सलाई फलो गर्नु र पर्याप्त रूपमा पानी पिउनु, कमसेकम 3 लिटर पानी त दिनमा पिउनु नै पिउनु। यति गर्नुभयो भने तपाईँले एक नयाँ चमत्कार अवश्य देख्न सक्नुहुनेछ। त साथीहरू, भिडियो लामो विषय भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदै फेरि पनि तपाईँसँग रिक्वेस्ट, यदि वेस्टीज विजयपथमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु, साइडमा रहेको बेल आइकन अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much. Thank you. Wish you wealth.